दर्शकवृन्द नमस्कार। जीएस मिडियाको विशेष श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म निरक कुमार शाही। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता, युवा नेता, प्रमुख सचेतक, प्रतिनिधि सभा सदस्य माननीय एन बहादुर महर हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
नमस्ते, धेरै धेरै धन्यवाद छ।
तपाईँहरूले प्रधानमन्त्री बालेन शाहको अनुहार हेर्नका निमित्त एकदमै तमतयार हुनुहुन्थ्यो, तर सत्ता पक्षले तपाईँहरूलाई मिचेर नै अगाडि बढ्नुभयो। तर तपाईँहरूको त्यो अनुहार हेर्ने इच्छा जुन थियो नि, त्यो भने अधुरै रह्यो। कसरी हेर्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला तपाईँलाई म एउटा कुरा सच्याउँछु। संसदमा प्रधानमन्त्रीलाई अनुहार हेर्न बोलाइने होइन, होइन? अनुहार हेर्नका लागि पनि प्रधानमन्त्री हुने होइन। प्रधानमन्त्री त एउटा विश्वासका आधारमा देश बनाउनका लागि, लोकतन्त्रलाई बलियो बनाउनका लागि, जनताको सेवा गर्नका लागि प्रधानमन्त्री बन्ने बनाउने हो भन्ने लाग्छ मलाई। र चाहिँ हरेक संस्थाका व्यक्तिका आफ्ना दायित्व र जिम्मेवारी पनि हुन्छन्, होइन? तपाईँलाई म भनौँ, संसद प्रधानमन्त्रीलाई जन्माउने संसद हो है।
हो, हाम्रो संसदीय प्रणालीमा हो।
प्रधानमन्त्रीलाई जन्माउने संसद, त्यसकारण संसदले प्रधानमन्त्रीलाई चिन्दछ, अरू मन्त्रीलाई चिन्दैन। अरू मन्त्रीलाई प्रधानमन्त्रीले बनाउँछ, होइन? तर प्रधानमन्त्री चाहिँ संसदले बनाउँछ।
ठिक छ, तपाईँहरूले बनाएको नियमावली मार्फत प्रधानमन्त्रीज्यूले त अर्थमन्त्री बोल्नुहुन्छ है भनेर आफ्नो प्रतिनिधि पठाइसक्नु भएको थियो त प्रधानमन्त्री नै किन चाहियो तपाईँहरूलाई चाहिँ?
त्यही भन्दैछु मैले। ठिक छ, म त्यहाँ पनि आउँछु, पर्नु त्यहाँ आउँछु नि, म त्यहाँ आउँछु। प्रधानमन्त्रीलाई चाहिँ संसदले जन्माउँछ, संसदले बनाउँछ। त्यसकारण संसदको विश्वास भनेको प्रधानमन्त्रीलाई हो क्या, पहिलो कुरा त प्रधानमन्त्रीलाई। त्यस कारणले जब प्रधानमन्त्रीलाई संसदले बनाइसकेपछि त्यो संसदप्रति उत्तरदायी बन्नुपर्छ र त्यसैका आधारमा संविधानको धारा 76(10) मा के व्यवस्था गरिएको छ त भन्दा प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत र सामूहिक रूपमा सदनप्रति उत्तरदायी हुनुपर्नेछ भनेको छ, भन्ने व्यवस्था गरेको छ। त्यसैले एउटा यो हो। दोस्रो कुरा त संविधानको, पहिलो कुरा त संविधानको कुरा भइहाल्यो, होइन? दोस्रो कुरा प्र्याक्टिसको कुरा हो है, प्र्याक्टिसको कुरा।
प्र्याक्टिस
संसदीय पार्लियामेन्ट्री प्र्याक्टिसमा के छ भने वर्ल्ड वाइड जहाँ जहाँ पार्लियामेन्ट्री सिस्टम छ, पार्लियामेन्ट्री प्र्याक्टिसमा के हुन्छ भने खास गरिकन स्पेसिफिकल्ली नीति तथा कार्यक्रमको बेलामा कहीँ कतै पनि तिनवटा अवस्थामा बाहेक, पहिलो अवस्था भनेको सब प्रधानमन्त्री यदि विदेश गएका छन् भने, दोस्रो भनेको बिरामी हुनुभएको छ, सिकिस्त हुनुभएको छ, अस्पतालमा हुनुहुन्छ भने त्यहाँ आउन सक्ने स्थिति छैन भने एउटा कन्सिडरेबल हुने भयो। र तेस्रो अवस्था भनेको योभन्दा ठुलो जस्तो अन्तर्राष्ट्रिय होइन महासन्धिहरू, महासभाहरू, महासम्मेलनहरू भइराखेका छन्, होइन, धेरै देशका राष्ट्र प्रमुखहरू त्यहाँ सहभागी भएका छन् भने त्यस्तो अवस्थामा कहिलेकाहीँ प्रधानमन्त्रीले व्यक्ति तोक्ने त्यो खालको प्रचलन छ। नत्र सामान्यतया 48 सालदेखि होइन, हामीले चाहिँ यो पार्लियामेन्ट्री प्र्याक्टिस गर्न थालेको 46 सालको आन्दोलन 48 सालपछि हो, 15 सालमा केही 18-20 महिना भयो होला त्यो बेला र 48 सालपछि अहिलेसम्म कुनै पनि वर्ष कुनै पनि साल प्रधानमन्त्रीले यसरी पार्लियामेन्ट बङ्क गर्नुभएको छैन, पार्लियामेन्ट छोड्नु भएको छैन।
हो, छोड्नु भएको थियो प्र्याक्टिसको कुरा।
प्र्याक्टिसको कुरा, एकछिनमा आउँछु, प्र्याक्टिसको कुरा होइन। अझ तपाईँलाई अर्को भनौँ, अर्को कुरा चाहिँ यो प्र्याक्टिसको कुरा। अर्को कुरा मैले अघि पनि भनिहालेँ, रेस्पेक्टको कुरा, रेस्पोन्सको कुरा पनि हो। जस्तो जसले जन्मायो नि त्यसप्रतिको रेस्पेक्ट र रेस्पोन्स पनि हो नि त, होइन? जस्तै अघि मैले तपाईँलाई अनौपचारिक रूपमा पनि भने, कहीँ लेख्या हुँदैन नि त चाहिँ छोराले बाउलाई ढोक गर्नुपर्छ भनेर, कहीँ पनि लेखा चाहिँ छैन, हाम्रो नियममा छैन, कहीँ कानुनमा छैन, संविधानमा छैन, होइन?
लेखा हुँदैन, लेखा छैन, हाम्रो संस्कारमा छैन, के भन्नुपर्ने छैन, ऊ छैन, संस्कार हो।
हाम्रो छैन, तर त्यो हाम्रो संस्कार हो, हाम्रो कल्चर हो, होइन? हाम्रो रेस्पेक्ट हो, हाम्रो चाहिँ त्यो खालको मर्यादा हो है। तर छोराले बाउलाई त्यो ढोक गर्छ, अनि छोराले बाउलाई चाहिँ ढोक गरेन र कसैले ढोक किन गरिनस् भनेर बाउ छोरालाई सोध्यो र छोराले यो कहाँ लेख्या छ, नियमले कहाँ भनेको छ भन्न थाल्यो भने त्यो राम्रो सुनिन्छ, राम्रो देखिन्छ।
तर सुनिँदैन।
त्यस कारण रेस्पेक्टको कुरा पनि हो, होइन?
तपाईँहरूले सम्मान खोज्नु भएको, त्यसो भए सदनले सम्मान खोजेको, सदनले सम्मान खोजेको थियो, तपाईँका त्यसका प्रतिनिधिहरूले सम्मान खोज्नु भएको थियो।
होइन, मैले होइन, सदनलाई रेस्पेक्ट भन्दैछु तपाईँलाई। तपाईँ तेस्रो कुरामा आउनु, पहिलो कुरा संवैधानिक कुरा है, नियमावलीमा एउटा कुरा होला नि त, संवैधानिक कुरा, सदनप्रति उत्तरदायी हुने कुरा। दोस्रो कुरा प्र्याक्टिसको कुरा भने नि त मैले, तेस्रो कुरा रेस्पेक्ट र रेस्पेक्टको कुरा। चौथो कुरा रेस्पोन्स के हो भने जनतालाई रेस्पोन्स गर्नु पर्दैन, जनताले चुनावमा भोट हालेर पठाए, उनलाई पनि हाल्यो, राष्ट्रपतिलाई यत्रो अभिमत दिएको छ नि त, त्यो सदनमा त सबभन्दा बढी त राष्ट्रपतिकै चाहिँ मान्ने 182 जना हुनुहुन्छ नि, भन्दा सबभन्दा बढी जनमत प्राप्त गरेका त उहाँको हुन्छ नि, भन्दा त्यो सदनको नेताको हो, प्रधानमन्त्री होइन।
182 जना उहाँहरूकै हुनुहुन्छ।
प्रधानमन्त्री भएको हुनाले सदनको नेता त्यो सदनका माध्यमबाट नेपाली जनतालाई रेस्पोन्स गर्नु पर्दैन? पर्छ नि, जवाब दिनु पर्यो नि त, होइन? एन्सर दिनु पर्यो। प्रश्न उठेका छन्, जनतालाई धन्यवाद भन्नु पर्ला। तपाईँले सुन्नुभयो यत्रो जितेर यत्रो जनमत प्राप्त गरेर एकचोटि धन्यवाद भनेर सुन्नुभयो सदनमा आएर प्रधानमन्त्री?
अब यही नै चाहिँ कुरा जोडिहालेँ, तपाईँहरूसँग कुरा जोडिहालेँ।
म आउँदैछु।
अहिले जनताले चाहिँ के भनिराख्नु भएको छ भने नि, पहिलाका नेताहरूले धेरै बोल्नुभयो, धेरै भाषण गर्नुभयो, भाषण गरेकै कारणले गर्दा आज जनता भाषण सुन्नेमा छैनन्, आज जनता एक्सन ओरिएन्टेड काम गर्ने मान्छेलाई चाहिँ रुचाउँछन्। त्यसैले बालेन शाहले काम गरिराख्नु भएको छ, उहाँको भाषण सुन्नलाई होइन, काम गर्न दिनु पर्यो, किन बोल्नु पर्यो भन्ने तरिकाले पनि हेर्नु भएको छ नि त, भन्नुहुन्छ नि त केही जनता।
पहिलो कुरा यो नेपाली जनताको प्रश्न होइन, केही रासोपाका मान्य साथीहरूको अथवा रासोपाका नेता कार्यकर्ताको कुरा होला यो, होइन? यो कुरा जनताको होइन, यो कुरा एकदम बेतुको छ।
जनताको होइन।
राजनीति नबुझ्ने, होइन, कानुन नबुझ्ने, मर्यादा संस्कार नबुझ्ने केही बेतुका कुरा गर्ने मान्छेहरूको कुरा हो यो। पहिलो कुरा यो हो। दोस्रो कुरा, प्रधानमन्त्रीले काम गर्ने भनेको कहाँ हो? संसदमा हो नि त। संसद नीति बनाउने, कानुन बनाउने, ती नीति तथा कानुनको कार्यान्वयन भएको हेर्ने नहेर्ने सबै त्यसको चाहिँ नि रिफ्लेक्ट हुने ठाउँ कहाँ हो त? संसद हो नि, सदन हो नि, संसद हो नि।
सदनै हो, हो, हो।
अनि संसदमा नआउने र काम गरिरहेको छ भने के काम गरिरहनु भएको छ? अँध्यारो कोठामा बसेर शङ्का हुँदैन, संशय उत्पन्न गरेन, होइन? के उहाँ आफै एक्ज्याक्टली उहाँ अँध्यारो कोठामा बसेर के काम गरिरहनु भएको छ?
तपाईँहरूलाई शङ्का लागेको छ।
जनताले जान्न पाउनु पर्दैन, सदनले जान्न पाउनु पर्दैन? उहाँको काम के हो? सदनलाई छलेर जनतालाई ढाँटेर काम गरिरहेको छु भन्ने कुरामा कुनै तर्क हुन्छ के? अहिले आफै न के आफै चाहिँ अहिले पनि सुकुम्बासी, मैले हिजो सदनमा पनि भने, सुकुम्बासी बस्तीमा आफै अहिले डोजर लिएर काम गरिरहनु भएको छ कि त्यो हुनु पर्यो? होइन, के काम गर्दै हुनुहुन्छ त? त्यो त बताउनु पर्यो नि त सदनलाई, म यो काम गरेर ल ठिक छ, भाषण नगर्नुहोस्, तर चाहिँ जवाब दिनु। मैले एक भने पारदर्शिताको कुरा, सूचना, संसदसँग प्रधानमन्त्रीले गरेका कुराको सूचनाको हक छ नि, माग्नुपर्छ नि, जवाब चाहिन्छ नि, जवाब दिनुपर्छ, जवाबदेही बन्नुपर्छ, उत्तरदायी बन्नुपर्छ, चाहियो नि।
तपाईँहरूलाई जवाफ चाहिएको।
हामी होइन, त्यो संसदलाई चाहियो। संसद भनेको के हो त भन्दा 3 करोड जनताको अहिले प्रतिनिधि हो, साझा प्रतिनिधि हो त्यो संसद चाहिँ। त्यहाँ 275 जना ती टाउका होइन नि, 275 जना जो सङ्ख्या छ नि, त्यो 3 करोड जनताको प्रतिनिधि हो। 3 करोड जनताको त्यहाँ भावना छ, 3 करोड जनताको त्यहाँ विचार छ, उनीहरूको आवाजहरू छन्, उनीहरूको विश्वास छ त्यहाँ। त्यस कारण त्यसलाई प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि म के गर्दैछु, मेरा योजनाहरू के हुन्, है।
अब होइन, एकैछिन उहाँहरूले दिन चाहनु भएन, उहाँ आउनुहुन्न, उहाँले अर्थमन्त्रीज्यूलाई पठाइ पनि सक्नुभयो, कहिलेसम्म तपाईँहरूले चाहिँ उभिएर समय कटाउनुहुन्छ?
एउटा यो हो। पक्नुहोस् पक्नुहोस्, होइन उभिएर त हिजो हामीले गऱ्यौँ, त्यसको एउटा निश्चित प्रक्रिया होला नि।
ओहो,
त्यो हिजोको कुरामा हाम्रो अवरोध हो, विरोध हो, त्यसप्रतिको हाम्रो असहमति हो, बाँकी कुरामा त हामीले साथ दिनै हाल्छौँ। तपाईँलाई अर्को कुरामा भनौँ न, नीति तथा कार्यक्रम सरकारको हो, होइन?
सरकारको।
राष्ट्रपतिज्यूले पढ्नु भए पनि त्यो सरकारले तयार पारेको हुन्छ, सरकारले बनाएको हुन्छ, सरकारको नीति कार्यक्रम हो नि, सरकारले कार्यान्वयन गर्ने गरिकन तयार पारिएको त सरकारका दृष्टिकोणहरू, नीतिहरू आगामी एक वर्षका लागि सरकार कुन नीतिका साथ, कुन कार्यक्रमका साथ, होइन, कुन सिद्धान्तका साथ अगाडि बढ्न खोज्दैछ, जनताका लागि के कार्यक्रम ल्याउँदैछ, जनतालाई सेवा सुविधाका लागि, सामाजिक न्यायका लागि, विभेद र असमानताको अन्त्यका लागि, राष्ट्रियताका लागि, लोकतन्त्रको लागि बलियो बनाउनका लागि, कानुनी राज्य र विधिको शासन स्थापनाका लागि सरकारको दृष्टिकोण के छ भन्ने कुराको एउटा डकुमेन्ट हो त्यो।
ओ
त्यस कारण ती नीति तथा कार्यक्रममा रहेका ती अक्षर मात्र होइनन् नि, त्यो त सिङ्गो नेपालको, हाम्रो देशको भविष्यसँग, देशको चाहिँ एउटा दिशासँग जोडिएको कुरा हुन्छ र त्यो सरकारको हो, होइन? त्यो सरकार राष्ट्रपतिले पढ्नु हो, त्यहाँ सुरुदेखि हेर्नुहोस् न, राष्ट्रपतिले पढ्दै गर्दा पनि प्रधानमन्त्रीको व्यवहार हेर्नुहोस्, त्योभन्दा अझ अगाडि हेर्नु न, बोलाइएको संसद जस्तो बोलाउनु 17 गते बोलाएको थियो, ठिक थियो नि त, होइन?
अध्यादेश ल्याउनका निम्ति धकेल्नु भयो, तर
होइन, अध्यादेश ल्याउनका निमित्त बोलाएको संसद स्थगित गरियो, 28 गते बोलायो, 11 दिन पछाडि, जसले गर्दा नीति तथा कार्यक्रममाथि पनि छलफल गर्ने प्रशस्त समय दिएन।
यहाँ बाहिर के भन्न थालिएको छ भने, मैले तपाईँलाई यही नजिक रोकिहालेँ, बाहिर चाहिँ के भन्न थालिएको छ भने राष्ट्रपतिज्यूलाई इग्नोर गर्नुको मुख्य कारण भनेको अध्यादेशमा राष्ट्रपतिज्यूले एउटा अध्यादेश जुन फिर्ता पठाउनु भएको थियो त्यसको जवाफ दिन खोज्नु भएको अरे, उहाँले चाहिँ जवाफ दिनुभएको प्रधानमन्त्रीज्यूले।
1 गते 31 गतेभित्र
तर जनताले अहिले केही व्यक्तिहरूले भन्ने गर्नुभएको छ बालेन शाहले जे गर्नुभयो ठिक गर्नुभयो भन्नुभएको छ, ठिक गर्नुभयो?
केही अन्धभक्तहरूले, केही नबुझ्ने मान्छेहरूले, केही त्यस्ता खालका चाहिँ परिचालित मान्छेहरूले भने त म जान्दिनँ, थाहा भएन मलाई, होइन? तर मलाई के लाग्छ भने विवेक भएका, देशलाई माया गर्ने, लोकतन्त्रप्रति आस्था र विश्वास राख्ने, कानुनी राज्य र विधिको शासन चाहने मान्छेले कसैले पनि यस्तो भन्दैन। माया सुन्नुहोस् न,
किन त्यसो भए? त्यसो भए प्रधानमन्त्रीज्यूले त्यो गर्नुको तात्पर्य के देख्नुहुन्छ?
के हो भने नि, तपाईँलाई
त्यसको पछाडिको राज चाहिँ के हो त त्यसो भए?
म एउटा कुरा भनौँ, तपाईँलाई म अत्याधिक माया गर्छु, होइन? तपाईँप्रति मेरो विश्वास पनि छ, तपाईँ राम्रो भइदिएको, राम्रो गरेको मलाई मनपर्छ। तर यसको मतलब यो होइन कि तपाईँ जे मन लाग्यो त्यो गरौँ।
मलाई त्यो त म सही हुँदैन नि, मैले मान्नु हुँदैन नि। यदि म मान्छे हो, मसँग विवेक छ, म सत्यको पक्षमा छु, न्यायको पक्षमा छु भने तपाईँले गरेका यति धेरै तपाईँप्रति माया हुँदाहुँदै, विश्वास हुँदाहुँदै, तपाईँको शुभचिन्तक होइन, तपाईँको शुभचिन्तक हुँदाहुँदै, तपाईँले राम्रो गरेको हेर्न चाहँदा चाहँदै पनि तपाईँले जब नराम्रो गर्दै जानुहुन्छ होइन, तपाईँले यहाँ गएर परनेर गएर झगडा गर्नुभयो, कसैलाई तुच्छ बोल्नुभयो होइन, कसैलाई मारपिट गर्नुभयो है, कसैको चाहिँ तपाईँले चाहिँ ठग्ने काम गर्नुभयो होइन, सपोर्ट रहन मान्छे हुँदा गर्न मिल्छ?
त्यसमा तपाईँको सपोर्ट रहँदैन।
अनि त्यही भने नि तपाईँले ठिक छ, बालेन त्यस हो, त्यही भन्दैछु
त्यसो भए यो समाज कता जाँदैछ, समाजमा भएका यी कुराहरू चाहिँ खास कसको कारणले कता जाँदैछ भन्नुहोस् त?
म, त्यही भन्दैछु तपाईँले। बालेनजीलाई माया गर्ने कुरा ठिक छ, त्यही माया गरेर नै उहाँप्रति विश्वास भएर नै उहाँले जनमत प्राप्त गर्नुभयो नि त उहाँको पार्टीले झन्डै झन्डै दुई तिहाईको जनमत छ र यो वास्तवमै भन्ने हो भने एउटा ऐतिहासिक चाहिँ जनमत पनि हो होइन। अब फेरि कसैले यस्तो खालको जनमत पाउला नपाउला, एउटा 15 सालमा पाएको थियो, अलिअलि यसको नजिक नजिक हामी 2074 सालमा पनि पुग्यौँ, त्यो पनि वाम गठबन्धन त्यो पनि वाम गठबन्धन गरेर होइन।
तर त्यो जोगाउन नसकेर आज तपाईँहरूको यो अभिगत भयो नि त। हो,
यो त एक्लै पार्टीले यसरी चाहिँ जनमत पाउने कुरा यो एउटा ऐतिहासिक कुरा, एउटा दुर्लभ कुरा हो, यो कुरा स्वीकारिन्छ। अब यसलाई जोगाउन सक्ने नसक्ने कुरा हो।
उहाँहरूको हातमा छ त्यो चाहिँ।
यो प्रकारको जनमत होइन प्राप्त गर्ने कुरा उहाँहरूप्रति विश्वास गरेर, भरोसा गरेर, माया गरेर नै हो नि त, त्यो पाइन्छ, त्यो जनतालाई त्यो राइट छ, नागरिकले त्यो म त्यसको सम्मान गर्छु, म जनमतको सम्मान गर्छु। तर यसको मतलब यो होइन कि उसलाई चाहिँ पशुपतिको साँडे बनाउने हो त, छाडा छोड्न पाइने हो त, मैमत्ता हुन दिने हो त होइन, मैमत्ता हुन त दिनु भएन नि त होइन।
तपाईँहरूलाई त टेर्नु भएन नि त, तपाईँहरूलाई त उभ्याएको उभ्याइ राखिदिनु भयो उहाँहरूले।
त्यसकारण त जनताले बुझ्नु पर्यो नि त। हामीले के हामीलाई टेर्नुपर्छ भन्ने होइन नि, हामीले त विधिको शासनलाई, ल एन्ड अर्डरलाई होइन, हाम्रा चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिसहरूलाई, हाम्रो संस्कारलाई होइन, हाम्रो चाहिँ सभ्यतालाई, जनताको चाहिँ मतलाई सम्मान गर्नु पर्यो, अपमान गर्ने होइन भनेन हो। त्यसका लागि नै हामीले भूमिका खेल्ने हो, हामीले नटेर्न पाइन्छ।
त्यसो भए बालेन शाह, त्यसो भए फेरि पनि बालेन शाह, एकैछिन मैले रोकिहालेँ, फेरि पनि बालेन शाहले अथवा प्रधानमन्त्रीज्यूले जवाफ दिँदै दिनु भएन भने के गर्नुहुन्छ?
मलाई सुन्नु,
तपाईँहरूको के छ तयारी भन्नुहोस् त? तैपनि केही न केही त तयारी त तपाईँहरूले गरिराख्नु भयो होला नि त।
हामीलाई तपाईँलाई म यति कुरा भन्छु, हामीलाई प्रधानमन्त्रीजीको मुख हेर्न कुनै रहर छैन है। तपाईँलाई फेरि प्रश्न सुरुमै तपाईँले अनुहारको कुरा गर्नुभयो नि, कुनै पनि रहर छैन होइन। के अनुहार हेर्नलाई उहाँको चाहिँ के फेसन सोमा हिँड्नु भएर होइन नि त।
होइन।
मैले अस्ति भने नि, अब उहाँ गर्न चाहिँ त्यसरी गर्नुहुन्छ, आउनुहुन्छ, फेसन सो गर्न आउनुहुन्छ नि त उहाँ। दुनियाँमा कहाँ हुन्छ एउटा चाहिँ एउटा कल्चर, एउटा चाहिँ शिष्टता, एउटा अनुशासन, एउटा मर्यादा हुन्छ नि त हरेक कुराको। संसदको आफ्नै मर्यादा छ नि।
अनि अर्थमन्त्रीज्यूलाई पठाइसक्नु भएको थियो त, त्यसमा सहमति भए भइहाल्थ्यो त।
सुन्नुहोस् न, त्यति मात्र होइन, जस्तो संसदमा आउँदा पनि हेर्नु न, राष्ट्रपतिज्यू आउनुभएको छ, राष्ट्रपति अभिभावक हो नि यो देशको होइन, विचार नमिल्ला कहाँबाट त्यो फरक कुरा नि त। अहिले सम्मान्य राष्ट्रपति रामचन्द्र पौडेल यो देशको अभिभावक हो, सबैभन्दा सर्वोच्च संस्था हो होइन, सर्वोच्च निकायको अभिभावक हो। त्यो अभिभावक आउने दिनमा त्यहाँ कार्यक्रममा त्यत्रो चाहिँ संसद होइन बसिया छ, देश चाहिँ दुनियाँले हेरेको छ, अनि चाहिँ नेपाली पोसाक चाहिँ अनिवार्य ल्याउनु भन्ने चाहिँ संसदबाट चाहिँ व्हिप भएको छ, अनिवार्य जारी छ।
तर प्रधानमन्त्रीज्यूले लगाउनु भएको छैन।
प्रधानमन्त्री त्यो न नेपाली पोसाक लाउनुहुन्छ न टोपी लाउनुहुन्छ होइन, अथवा नेपाली पोसाक उहाँले टाइसुट लाए पनि त्यसको पनि त एउटा मर्यादा, कम्तीमा टाइसुटै लाए पनि तल एउटा होइन जुत्ता ठिक जुत्ता लाउने, त्यस्तो छैन कि स्नेकर्स लाउने, टी सर्ट लाउने, टी सर्टमाथि कोट लाउने, मानौ त्यो ऱ्याम्पमा हिँडेको छ, अब हिँड्ने पनि त्यो हानुला जस्तै गरेर हिँडेर है ऱ्याम्प हिँड्छ नि।
ए हानुला जस्तै हिँडेर।
म त अस्ति यसो साइड लागेको थियो संसदमा, भत्तिएर आउनुभयो है, अनि यसो यसो म त यस्तो गरेँ, अब प्रधानमन्त्री कहीँ ठोकियो भने त बर्बाद हुन्छ नि, अनि आफै साइड लगाएर उता लागेँ, त्यस्तो हानुला जस्तो हिँडेर यो जुन बतासिने तरिका भयो, यसमा कुनै गाम्भीर्यता भन्दा पनि स्टन्ट, एकदम चाहिँ देखावा कुरा, एटिट्युड बढी भयो क्या, यस्तो गर्नु हुँदैन।
ए अँ ओके, त्यस्तो। एउटा कुरा भनिदिनुहोस् त आज, एउटा कुरा भनिदिनुहोस् त,
यसले यो केटाकेटी पारा हो। त्यस कारण के भने जुन मैले के भन्दै आएको छु भने, पक्नु न, के भन्दै आएको छु भने अहिले यो जनमत जुन प्रकारको प्राप्त गरेको छ रासोपाले, त्यो रवि र बालेनलाई हेरेर मात्र प्राप्त गरेको होइन, उहाँहरू युवा भएर पनि हो होइन, त्यही त त्यस्तो पनि होला, त्यो पनि होला, ठिक छ, ठिक छ, यतातिर म गइनँ कि उहाँहरूलाई त्यति मात्र होइन कि उहाँहरू युवा भएर पनि हो नि त, युवामाथि आएको चाहिँ जनमत हो क्या त्यो युवा जो छ नि, युवा पुस्तामाथिको जनमत हो।
तपाईँहरूको वितृष्णा पनि हो, तपाईँहरूप्रतिको वितृष्णा पनि हो, एमाले प्रतिको वितृष्णा पनि हो, काङ्ग्रेसप्रतिको वितृष्णा पनि हो।
म पनि त युवा हो नि त, त्यस कारण मेरो पनि कन्सर्न के हो भने एज बिङ अ युथ होइन, एउटा युथ, एउटा चाहिँ एउटा सचेत नागरिक, एउटा देशभक्त, प्रगतिशील, एउटा सचेत नागरिक हुनुका नाताले, युवा हुनुका नाताले उहाँहरू असफल नभइदिए हुन्थ्यो, सफल भइदिए हुन्थ्यो, उहाँहरूले सफलता प्राप्त गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ क्या। किनभने नत्र भोलि तपाईँको चाहिँ सिङ्गो युवा पुस्तामाथि नै अविश्वास गर्छ नि त, त्यसमा त म पनि भागीदार हुन्छु। त्यतिखेर ऐन महर चाहिँ सफल हुने अरू असफल हुने हुँदैन नि, ऐन महर पनि असफल हुने।
हुँदैन, सबै असफल रहन्छन्।
त्यसकारण युवा पुस्ता असफल हुने भएको हुनाले त्यस्तो काम नगरिदिए हुन्थ्यो, उहाँहरूले चाहिँ सफल भइदियो हुन्थ्यो, ठिक ढङ्गले अगाडि बढिदियो हुन्थ्यो होइन, सबैका कुरा सुनिदियो हुन्थ्यो भन्ने लाग्छ मलाई। तर त्यो देखिएन। उहाँहरूको छाँटकाँट, उहाँहरूको चाहिँ होइन, उहाँहरूको त्यो चाहिँ तरिका, तौर तरिका, शैलीले के सङ्केत गर्दैछ, कतातिर कुन दिशातिर लाँदैछ भने खुट्टाले टेकेर हिँड्नु, सही दिशामा हिँड्नुपर्नेमा सुल्टो गरेर हिँड्नुपर्नेमा टाउकोले टेकेर उल्टो दिशातिर हिँडिरहनु भएको छ, गन्तव्यमा पुग्दैन।
भनेपछि सरकारले जे जे कामहरू गरिराख्नु भएको छ, जनतालाई जे जे राहतहरू दिने कोसिस गरिराख्नु भएको छ, त्यतातिर उहाँहरूको ध्यान छैन भन्नु खोज्नु भयो तपाईँले?
सुन्नु न, अघि एउटा इक्जाम्पल भने अर्को इक्जाम्पल भन्छु। तपाईँलाई म सबभन्दा ब्रान्डेड लाउन दिन्छु होइन, तपाईँलाई मिठ 84 व्यञ्जनको खाना दिन्छु होइन, तर तपाईँलाई तल यहाँ यहाँ बस्दा तल बस भन्छु होइन, सँगै बस्न पनि दिन्न। त्यस्तै पऱ्यो प्याट्टपुट्ट पिट्छु एक दुई झापड लाएर, तपाईँलाई सही हुन्छ?
तपाईँहरूलाई पीडा त अनेक छ है, प्रधानमन्त्रीज्यूले हेपेको यो पीडा त मनमा साह्रै खलेको छ।
सही हुन्छ? मलाई होइन, नेपाली जनतालाई मैले हेपिरहनु भएको छ नि, मेरो कुरै छैन। म त जति पीडा सहन, जति हेपाइ सहन, म त एउटा आन्दोलन सङ्घर्षबाट आएको चाहिँ मलाई म्याटर गर्दैन, तर नेपाली जनतालाई त हेप्न मिलेन नि। यसरी संसदलाई हेप्ने भने जनतालाई हेर्ने होइन, हेप्ने होइन, जनमतलाई हेप्ने होइन, अनि सुकुम्बासीलाई त हेप्न मिलेन नि, गरिब जनतालाई
सहयोग गरिराख्नु भएको छ त, राहत दिइराख्नु भएको छ त, 15,000 पैसा दिने भनिसक्नुभयो त उहाँहरूले।
के सहयोग गर्नुभयो त्यस्तो? अनि तपाईँ मेरो कुरा तपाईँले फेरि त्यही कुरा गर्नुहुन्छ,
एक घर परिवारलाई 15,000 दिने, विद्यार्थीलाई चाहिँ बसको व्यवस्था गरिराख्नु भएको छ, गरिराख्नु भएको छ त।
तपाईँले त्यही कुरा गर्नुभयो क्या, फेरि दोहोऱ्याउनु भयो। मैले तपाईँलाई सुरुमा भने तपाईँलाई मिठो खाना दिन्छु, लाउन दिन्छु होइन, एकदम तपाईँलाई राम्रो ओछ्यानमा सुत्न दिन्छु, तर तपाईँको स्वाभिमानमा मैले चाहिँ आँच पुर्याउँछु भने तपाईँलाई त्यो कुरा स्वीकार्य हुन्छ?
अनि तपाईँहरू सत्तामा हुनुहुन्थ्यो त पहिला, किन नगर्नु भा?
स्वीकार्य हुन्छ? गरिरहनु तपाईँलाई म सुन्नु, तपाईँलाई म
सुकुम्बासीलाई व्यवस्थापन किन नगर्नु भा? युवाहरूले यो देशमा बस्ने वातावरण किन नबनाइदिनु भा? अहिलेको यो सरकारले गरेका कामप्रति चाहिँ तपाईँहरूको वितृष्णा चाहिँ किन गर्नु पर्यो?
यो सरकारले के गरिरहेछ ल? सुकुम्बासीलाई व्यवस्थापन गर्ने नाममा बग्गीलाई अगाडि राखेर घोडालाई पछाडि राखेपछि दौडिन्छ, त्यो तरिका यो हो। व्यवस्थापन गर्ने नाममा चिल्ली बिचल्ली गर्ने कुरा, बिल्ली बाट पार्ने कुरा, सुत्केरी महिलाहरूको बिल्ली बाट पार्ने कुरा, बुढापाकाको होइन, बालबच्चाको, बिरामी अशक्तहरूको बिल्लीबाट बनाउने कुरा, त्यहाँ जनावरहरूको पनि त अधिकारको कुरा छ नि। हेर्नु त्यहाँ जनावरहरूको बिल्लीबाट गर्ने कुरा है।
अहिलेसम्म नेकपा एमालेका कतिजना प्रधानमन्त्री बन्नुभयो?
एउटा अर्को कुरा सुन्नु, त्यतातिर पनि नआउला, ठिक छ, त्यो ठिक छ, बन्नुभयो।
सुन्नुहोस् न, अहिलेसम्म नेकपा एमालेका कतिजना प्रधानमन्त्री बन्नुभयो? तपाईँहरूले भोटको राजनीति गर्ने, उहाँहरूले व्यवस्थापन गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूको टाउको दुख्यो?
व्यवस्थापनको तरिका हुन्छ क्या सर, त्यसको शैली हुन्छ, आत्मसम्मानसहितको व्यवस्थापन हो।
तपाईँहरूले किन नगर्नु भयो त त्यसो भए?
यो देशको नागरिक हुनुको तपाईँले देख्नु भएन, तपाईँले भूमि सम्बन्धी समस्या समाधान आयोग बनेको देख्नु भएको थियो नि,
तपाईँहरूले किन नगर्नु भयो? अनि यत्रो पटक तपाईँहरू सरकारमा जानुभयो, यत्रो पटक तपाईँहरू चाहिँ मन्त्रीहरू प्रधानमन्त्रीहरू बन्नुभयो, समाधान गर्नु पर्दैन?
ओभरनाइट हजारौँ सुन्नुहोस्,
अहिले आएको सरकारलाई गर्दाखेरि चाहिँ तपाईँहरूलाई टाउको दुख्यो?
नेपाल राज्य बनेको होइन, र नेपाल राज्यको इतिहास हिजोको होइन, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 50 वर्षको, 100 वर्षको होइन, हजारौँ वर्षको इतिहास छ। हजारौँ वर्षदेखि होइन जक्रिँदै आएका समस्याहरूलाई समाधान गर्ने कुराका सन्दर्भमा केही समय लाग्न सक्छ।
कति समय लाग्ने हो?
र त्यो सुन्नु न प्रक्रिया, तपाईँले सही काम पनि भन्दैछु म,
कहिलेसम्म लाग्ने हो? किन लगाउनु भयो? किन लगाउनु भयो? त्यसो भए तपाईँहरू सरकारमा भएको बेलामा कति हजार सुकुम्बासीले चाहिँ राहत पाए भनिदिनुहोस् त आज मलाई, भन्नुहोस् न, कति हजारले राहत पाए?
भन्दैछु त म, तपाईँले सुन्नु भने 50 लाखभन्दा बढी सुकुम्बासी समस्या भएको हाम्रो देशमा होइन, 20 लाख मान्छे भूमिसहित राहत पाउने, लाल पूर्जा पाउने र चाहिँ तपाईँको जग्गाधनी हुने परिस्थिति बनेको छ। तपाईँले रेकर्ड हेर्नुहोस् 48 सालदेखि है, अलिकति हिस्ट्रीको पनि हामीले अध्ययन गर्ने गर्नुपर्छ, पुरानोतिर पनि फर्किनुपर्छ। कहिलेकाहीँ के लाग्छ भने त्यो मेरो बच्चा 4 वर्षको छोरी छ कि होइन, कहिले यस्तो मजाले सिकाउनु खोज्छ क्या है, सिकाउनु खोज्छ र अनि के भन्छ भने, सिकाउनु पक्रिनु न के भन्छ भने उसलाई के फिल पक्रिनु न उसलाई के
अनि तपाईँहरूले गर्नुभएको थियो भने तपाईँहरूले यति साह्रो यसरी गर्नुभएको थियो भने जनताले यो पटक तपाईँलाई किन विश्वास गर्ने भन्नुहोस् त, भन्नु पर्यो नि त तपाईँहरूले।
हो समस्या यहाँ रह्यो। समस्या कहाँ रह्यो भने केही हाम्रा कमी कमजोरीका कारणले गर्दा, त पुराना चाहिँ नेता नेतृत्वका कमी कमजोरीका कारणले गर्दा, पार्टीका सरकारका कमी कमजोरीका कारणले गर्दा कतिपय नियतवश पनि भयो होलान् केही केही मान्छे, किन भन्दा सरकारमा पार्टीमा त सबै खालका मान्छे हुन्छ नि त, कतिपय ठाउँहरूमा नियतवश पनि भयो होला कमजोरी, कतिपय ठाउँमा चाहिँ नजानेर थाहा नभएर पनि कमी कमजोरीहरू भयो होलान् होइन।
कहाँ नजिकको समस्या चाहिँ?
ती कमी कमजोरीहरूका कारणले गर्दा जनतामा एक प्रकारको विश्वास गुम्यो होइन, विश्वास गुमेको हो नि त। विश्वास गुमिसकेपछि त्यसपछि अधैर्यता असंयमता बढ्दै गएर जति राम्रो गरे पनि, जति चाहिँ सही ढङ्गले अगाडि बढ्न खोजे पनि त्यो विश्वास फर्काउन नसकेको स्थिति चाहिँ साँचो हो। त्यसैको चाहिँ परिणाम हो यसपटक चुनावमा अघि तपाईँले भने जस्तै वितृष्णा, अलिकति घृणा, अलिकति यिनीहरूप्रति अविश्वास जाग्यो र त्यसको चाहिँ एउटा चाहिँ होइन समग्र चाहिँ त्यसको अब उपज अब रासोपालाई प्राप्त भयो, त्यसैको उपलब्ध।
त्यसो भए अब त सुध्रिनुहोस् न त।
त्यसैले के
त्यसो भए अब पनि त्यस्तै गतिविधि गर्ने, अब पनि संसदमा त्यसरी नै अगाडि बढ्नुहुन्छ तपाईँहरू? तपाईँका नेता, संसदीय दलका नेताले हेर्नुहोस् त, नेपाली सेनालाई जोड्ने काम गरिराख्नु भएको छ। नेपाली सेनाको विवाद, नेपाली सेनाले चाहिँ सिमानामा जानु पर्थ्यो, विवादका कुराहरू नेपाली सेनालाई विवादमा ल्याउने काम गरिराख्नु भएको छ। सर्वोच्च अदालतको कुराहरू पनि त्यस्तै छन्। यो किन त्यस्तो त? अब त सुध्रिनुहोस् न त तपाईँहरू, जनताले प्रतिपक्ष दिएको छ त तपाईँहरूलाई।
मलाई के तपाईँको प्रश्न सुनिरहँदा के फिल भयो भने, तपाईँको प्रश्न त होइन होला, तपाईँ एउटा सञ्चारकर्मी, मिडिया होइन मान्छे, अब जनताका कुरा सुन्ने, जनताका आवाज होइन कम्युनिकेट गर्ने मान्छे, एउटा राज्यको तहसम्म जनताको आवाज पुर्याइदिने र राज्यको नीति पोलिसी, राज्यका कुराहरूलाई चाहिँ अथवा चाहिँ नेतृत्वका कुराहरूलाई जनतासँग पुर्याइदिने एउटा महत्त्वपूर्ण माध्यम। त्यस कारण तपाईँका यी कुरा जनताका अब कुरा होला भन्ने लाग्छ मलाई। तपाईँलाई म भनौँ चाहिँ नेपाली सेनाको कुरा गर्नुभयो नि तपाईँले, लोकतन्त्रमा प्रश्नभन्दा माथि कोही पनि हुँदैन।
हो।
दुईटा कुरामा क्या, एउटा कानुनभन्दा माथि कोही पनि हुँदैन, अर्को प्रश्नभन्दा माथि कोही पनि हुँदैन। र हरेक व्यक्ति र हरेक संस्था कानुनको अधीनमा रहनुपर्छ। यसमा त हामी क्लियर छौँ नि, तपाईँ पनि क्लियर हुनुहुन्छ, नेपाली जनता पनि क्लियर छन्। त्यसकारण हामी कानुनी राज्य भन्छौँ नि, कानुनी राज्य विधिको शासन भन्छौँ होइन। र लोकतन्त्रको एउटा मर्म मर्यादा एकदम भित्री यसको अन्तरात्मा भनेको प्रश्न गर्न पाउने हो क्या होइन। आफूलाई लागेको कुरा चाहिँ आफूले देखेको कुरा प्रश्न गर्न पाउने, त्यसको जवाब खोज्ने, त्यही हो नि त। हामीले संसदमा हिजो गरे पनि त्यही हो, प्रश्न गरेको, सम्बन्धित मान्छेबाट जवाब खोजेको है।
पाउनुभयो जवाफ?
पाएन नि त, पाइयो त, त्यही त हो त कुरा। एक अर्को कुरा नेपाली सेना पनि के हो त भन्दा नेपालको एउटा स्वाभाविक रूपमा नेपालको एउटा संस्थापक संस्था हो, कानुनको नेपालको एउटा अङ्ग हो, कानुनभित्रको एउटा कानुन एउटा संस्था हो, संस्थापक नेपाल राज्यको एउटा संस्थापक संस्था हो, यसरी बुझ्न सकिन्छ, यसमा दुई मात्रै छैन।
कानुनभित्रको एउटा अङ्ग हो, एउटा संस्था हो।
तर समयक्रममा त्यो पनि त कानुनभित्र रहनुपर्छ नि त होइन।
त्यो तपाईँहरू मैले फेरि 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 प्रश्न म कहाँ नजिक आउँछु भने नि, हेर्नुहोस् है हजुर।
त्यसले पनि आफ्नो जिम्मेवारी पाउनु मेरो कुरा। मलाई तपाईँले कुरै गर्नु भएन, अनि ठिक छ तपाईँको प्रश्न पनि लिन्छु, तपाईँ प्रश्न ध्यानपूर्वक लिएर मलाई तपाईँले दिएको प्रश्नको जवाब दिइसकेपछि फेरि अर्को प्रश्न लिन्छु म। तपाईँको चाहिँ नेपाली सेनाका सन्दर्भमा पनि जब प्रश्न मान्छेहरूलाई उठ्यो भने गर्न त पाउनु पऱ्यो नि त, यो के हो भने सेनाले जवाब दिए भइगयो नि। त्यही अनुरूप हाम्रो नेताले दुईवटा कुरा उहाँको जसरी तपाईँले जनताको कुरा भन्नुभयो नि, हामी पनि जनताको प्रतिनिधि हो नि, हामीले पनि जनताको कुरा बोलेको हो, मेरो कुरा होइन त्यो, उहाँको व्यक्तिगत कुरा होइन।
हो, तपाईँ पनि जनताकै कुरा बोल्नुभयो हो।
हाम्रो चाहिँ संसदीय नेता बादलले पनि त्यो उहाँको कुरा बोल्नु भएन, जनताको कुरा बोल्नुभयो। भदौ 23-24 को घटनादेखि अहिलेसम्म दुई चारवटा कुरामा नेपाली सेनाको भूमिका र नेपाली सेनाले चाहिँ जुन दायित्व र जिम्मेवारीका साथ आफूलाई प्रस्तुत गर्नु पर्थ्यो, गर्न नसकेको हो कि किन चुक्यो भन्ने प्रश्न त आम यत्रतत्र छ नि त, छैन र? त्यसलाई मुखरित गर्नु त गलत कुरा हो र सेनाले जवाबदेही भइगयो त, सरकारले जवाबदेही भइगयो त त्यो कुराको। अनि जवाफै दिन के अरे प्रश्नै गर्न नपाउने कि सोध्नै नपाउने भन्ने कुरा चाहिँ त्यो सेनालाई भत्काइदिनु पाउनु पर्ने।
त्यो त
हामीले के भनेको छैनौँ भने बरु अहिले सरकारको अर्थमन्त्री हुन्छ स्वर्णिम वाग्ले, उहाँको कुरा सुन्नु यो सेना किन चाहियो, यसलाई चाहिँ 10,000मा झार्दै हुन्थ्यो नि त भन्नुभएको छ उहाँले।
स्वर्णिम
त्यो बेलामा चाहिँ मिडियाले पनि नदेख्ने, कसैले पनि नदेख्ने।
प्रश्न नआउने, प्रश्न हामी नआउने होइन, नआउने नदेख्ने।
अहिले 23-24मा आफ्नो नाकै मुनि 600-700 मिटर पर सिंहदरबार त्यतरी जलिरहँदा होइन, सेना त परिचालित भएन नि त। ठुलो ठुलो हेरेर सेना अलिकति मात्रै मुभ भए जल्दैन थियो, नगर भने भए एक
तपाईँका अध्यक्षज्यूले मुभ गराउनका निम्ति राष्ट्रपतिज्यू समक्ष पेश गर्नुभएको थियो, केही थियो?
होइन नि। तपाईँ भन्दैछु नि त, भन्दैछु राष्ट्रपतिको पनि त के भन्नु, राष्ट्रपति आफ्नै परमाधिकारीको अफिस जोगाउन सकेन होइन त्यो बेलामा। भदौ 23-24 घटना 24 घटना त यही हो नि त, त्यो त धेरै पर कुरा। अहिले भर्खर हेर्नु, अहिले चाहिँ सेना परिचालित भयो, त्यो के राष्ट्रपतिले स्वीकृति दिए हो?
ए हजुर सुन्नुहोस् न हजुर,
कर्फ्यू लगाएको थियो, सुकुम्बासी बस्तीमा सेना परिचालन गर्न पाइन्छ?
यो देशमा नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादी अथवा प्रचण्डज्यूहरूले अहिलेसम्म कतिपटक शासन गर्नुभयो? नेपाली सेना, नेपाल प्रहरी यी संरचनाहरू चाहिँ गतिलो बनाउनु पर्छ भनेर तपाईँहरूका नेताहरूप्रति चाहिँ ध्यान गएन, जानु परेको थिएन
तपाईँले गएर नै त नि शाही सेनाबाट नेपाली सेना बनायो नि तपाईँले।
होइन? अनि उनीहरूलाई चाहिँ चुस्त रूपमा अगाडि बढाउनका निम्ति आज सिंहदरबार जल्यो भनिराख्नु भएको छ, त्यहाँ बढुवाका निम्ति भ्रष्टाचारका कुराहरू कस्ता के के भयो भन्ने कुरा चाहिँ प्रहरीभित्र सेनाभित्र आएका छैनन् बाहिर समाचारहरू
सेनामा कसले गरेको सेनामा तपाईँले कसैको पनि हस्तक्षेप, कसैले पनि हस्तक्षेप गरेको छैन तपाईँको है। सरकारले कहिले पनि हस्तक्षेप गरेको छैन। त्यो फिल सुन्नुभएको छ र कहीँ सेनामा सरकारको राजनीति यस्तो प्रकारको हस्तक्षेप भयो भन्ने कुरा छैन, हुनु पनि हुँदैन।
छैन, छैन।
सेनालाई व्यवसायीकरण गरिनुपर्छ, लोकतान्त्रिकरण गर्नुपर्छ।
पुलिसतिर चाहिँ गर्नुपर्छ, सशस्त्रतिर चाहिँ गर्नुपर्छ।
राज्यको होइन होइन पुलिस त्यो त राज्यले चलाउने कुरा हस्तक्षेप भने त्यहाँ त आवश्यकताका आधारमा त्यो परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा होला होइन। तर सेना भनेको एउटा यसो विशुद्ध संस्था हो जहाँ चाहिँ कुनै पनि प्रकारको राजनीतिक दबाब, हस्तक्षेप अथवा त्यस्तो खालको राजनीतिक चाहिँ यो परिवर्तनका आधारमा सेनालाई त्यसले असर पार्नु हुँदैन, प्रभाव पार्नु हुँदैन भन्ने कुरामा हामी सबै स्पष्टै छँदैछौँ। तर सेनाले पनि आफूलाई त्यो ढङ्गले प्रस्तुत गर्नु पर्यो। ऊ पनि राजनीतिमा मुछिन आउनु भएन, कसैलाई आँखा कसैलाई पाखा देख्नु भएन, होइन, पाखा देख्नु भएन।
तपाईँहरूलाई पाखा देख्यो अहिले?
र सेना चाहिँ नेपालको चाहिँ राष्ट्रिय सुरक्षाको एउटा सबैभन्दा ठुलो अङ्ग भएको हुनाले त्यसमा दृढ र प्रतिबद्ध हुनु पर्यो है। यति मात्रै कुरा हो हाम्रो। त्यो कुरा चाहिँ आए भइगयो त नि, प्रश्न उताबाट त्यसको जवाब आए भइगयो नि, प्रश्नै गर्न नपाउने भन्ने चाहिँ हुँदैन है।
ठिक छ, ठिक ठिक छ।
सेनाले आफूलाई त्यसरी प्रस्तुत गर्यो भने त्यो दुर्भाग्य हुनेछ।
अब म दिनुपर्छ, ठिक छ, तपाईँहरूले माग्नुपर्छ, उहाँले दिनुपर्छ।
उठेका प्रश्नहरूको सेनाले जवाब दिँदै जानुपर्छ, यति मात्रै कुरा हो।
अब ठिक छ, ओके।
एक्ज्याक्ट जसले पनि माग्दा पनि
अब नेकपा एमाले अथवा तपाईँ त प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ?
हाम्रो भूमिका संसदमा सशक्त प्रतिपक्षको भूमिका रहन्छ। तपाईँले म सुरुदेखि भन्दै आएको छु, मैले
तर कमजोर देखिनुभयो, कमजोर देखिनुभयो
कमजोर देखिनुभयो, अब आफै भन्नुहुन्छ यस्तो गर्यो भने। अस्ति मलाई एकजना पत्रकार साथीले सोध्दै हुनुहुन्थ्यो होइन, बादलले त आगो बाल्नु हो नि भन्नुभयो एकछिन अगाडि होइन संसदमा बाहिर। अनि मैले होइन आगो बालेको छैन भने, अनि एकछिन पछाडि फेरि तपाईँ त निम्छरो देखिनुभयो भन्नुभयो क्या। अनि यो आफैमा विरोधाभास कुरा भयो नि त, आगो बाल्नुभयो पनि भन्ने होइन,
होइन, तपाईँहरूले जे गर्नु भएको छ त्यही भने हामीले।
त्यही त त्यही भने, अनि आगो बाल्नुभयो पनि भन्ने, अनि निम्छरो पनि देख्नु, निम्छरो भयो कसरी आगो बाल्छ त भन्ने मैले एकछिन ठट्टा गरेको थिएँ होइन। त्यस कारण मैले तपाईँलाई भने हामी आगो पनि बाल्दैनौँ, हामी निम्छरो पनि होइनौँ, हामी कमजोर पनि होइनौँ, हामी सशक्त प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्छौँ, उठाउँछौँ, आवश्यकता अनुसारको भूमिका खेल्छौँ।
जनताको आवाज उठाउनुहुन्छ, सक्नुहुन्छ?
जस्तै तपाईँको भन्यो नि, हामीले हिजो हाम्रो संसद अवरोध गर्ने, संसदका गतिविधिहरूलाई होइन तलमाथि हुने अथवा चाहिँ त्यसलाई चाहिँ अलिकति लम्ब्याउने होइन, कुनै चाहिँ त्यहाँ खालको अप्ठ्यारो पार्ने हाम्रो कुनै पनि नियत छैन। हामी विगतका कतिपय अभ्यासहरूबाट, विगतका कतिपय परम्परागत गलत अभ्यासहरूबाट हामी पाठ सिक्नुपर्छ होइन। सरकारलाई प्रतिपक्षी भइरहँदा सरकारलाई चाहिँ हरेक कुरामा विरोध गर्नुपर्छ, अवरोध गर्नुपर्छ, सरकारलाई असहयोग गर्नुपर्छ भन्ने छैन। हाम्रो अल्टिमेट गोल चाहिँ, हाम्रो अल्टिमेट हाम्रो चाहिँ उद्देश्य भनेको देशको विकास गर्ने कुरा हो, जनतालाई होइन चाहिँ घाँस बाँस कपासको व्यवस्था गर्ने कुरा, रोजगारीको व्यवस्था गर्ने कुरा होला होइन, सामाजिक समाजमा रहेका विभेदहरू, असमानताहरू, अन्य अत्याचारहरूको अन्त्य गर्ने कुरा होला। त्यस यो उद्देश्यका साथ सरकार अगाडि बढ्दा हाम्रा चाहिँ सल्लाह सुझाव माग्यो, हाम्रा विचार माग्यो भने हामी दिन तयार छौँ, आफू पनि त्यो उद्देश्य अगाडि हामी सहयोग गर्न तयार छौँ। तर लोकतन्त्रको सवालमा, कानुनी राज्य र विधिको शासनको सवालमा, सामाजिक न्यायको सवालमा होइन र संविधानका सन्दर्भमा, राष्ट्रियताका सन्दर्भमा कम्प्रोमाइज हुँदैन। र हामी आवश्यकता अनुसारको संसदमा सङ्ख्यात्मक हिसाबले हामी त्यस्तो धेरै कम त होइन। हिजो राजसभा पनि 21 थियो होइन, एउटा चाहिँ 3 वर्ष अगाडि संसदमा 21 हुँदा 3 वर्षमा चाहिँ 182मा पुग्न सक्यो। भूमिकाले अब चाहिँ आवश्यकताले, एजेन्डाले त 25 पनि पर्याप्तै हो। तर पनि हिजो जुन भीमका एमालेका लागि आज 25 हुने कुरा तुलनात्मक सानो होला, तर पनि हामी सङ्ख्याको हिसाबले 25 मात्रै भए पनि हामी सशक्त भूमिका संसदमा आवश्यकता अनुसारको निर्वाह गर्छौँ। रचनात्मक सशक्त प्रतिपक्षको भूमिका हुन्छ, हामी कमजोर हुँदैनौँ।
तपाईँहरू नेकपा एमाले कुनै समय यो देशको ठुलो शक्ति हुनुहुन्थ्यो, ठुलो पार्टी हुनुहुन्थ्यो, आज 25 जनामा सीमित हुनुभएको छ। कस्तो लागिरहेछ मनमा, कस्तो चिसो, कति कता यता यसो हेर्दाखेरि 20-25 जना मात्रै देखिँदाखेरि चाहिँ कस्तो लागिरहेछ, कस्तो फिल हुन्छ?
चुनौती बढाएको छ, चुनौती बढाएको छ, चुनौती फिल हुन्छ र के चुनौती र जिम्मेवारी फिल हुन्छ।
के चुनौती बढ्यो?
चुनौती भनेको अब त्यही त नि, हामीले भन्यौँ नि देश कता जान्छ होइन, के हुन्छ। जस्तै हेर्नुहोस्, वास्तवमै चिन्ताग्रस्त अवस्था छ नि त। त्यही 200 मिटर पर प्रधानमन्त्री हुनुहुन्छ, सिंहदरबार कार्यकक्षमा, प्रधानमन्त्रीको कार्यकक्षमा कार्यालयमा 200 मिटर परको चाहिँ सिंहदरबारको संसद भवनमा प्रधानमन्त्री आउनुहुन्न। के भइरहेको छ, के गर्न खोजिरहेको छ, फेरि कतै र ठुलै चाहिँ यहाँ एउटा होइन खतरा पो आइलाग्ने कि भन्ने चिन्ता छ एकातिर होइन।
के खतरा आइलाग्नु भयो?
जे पनि हुनसक्छ।
कस्तो किसिमको खतरा आउँछ अब देशमा?
जस्तो तपाईँको लागि म अघि भनौँ, अब यो चाहिँ धेरै पटक यस्तो देखिएको छ नि, अब यो साउन भदौ महिनाहरू खास गरी नेपाली चाहिँ राजनीतिमा नेपालका लागि त्यति चाहिँ शुभ छैनन् क्या विगतदेखि हेर्ने हो भने।
शुभ छैन
जस्तो म एकचोटि त्यो भदौ
भनेपछि अब आउने भदौतिर पनि नेपालको लागि शुभ छैन?
12 हेर्छु है, एकचोटि त्यो पनि भदौमै थियो, इराकमा नेपाली 12 जनाको हत्या गरिसकेपछि यहाँ भदौ 16 यहाँ चाहिँ नेपाल पुरै ध्वस्त भयो त्यो बेला पनि होइन। पछि एउटा ऋतिक रोशन काण्डमा पनि त्यस्तै भयो होइन, अब अघिल्लो पटक पनि त्यस्तै भयो भदौमा। त्यस कारणले अब यो जुन सरकारको कार्यशैली छ, व्यवहार छ, जुन मैमत्ता र स्वेच्छाचारिता जुन तानाशाहको बाटोमा हिँडिरहेको छ नि, सरकारले हेर्नु न तपाईँले कन्स्ट्रक्टिभ नै देख्नुहोस्, पुरो टोटल डिस्ट्रक्टिभ वेमा हिँडिरहेको छ क्या होइन। जस्तो पुनर्निर्माण गर्ने कुरा, काहीँ केही संरचना बनाउने कुरा, जोड्ने कुरा, सामाजिक एकता सद्भाव सिर्जना गर्ने कुरा, सामाजिक राष्ट्रिय एकता कायम गर्ने कुरा, त्यो भन्दा पनि तोडफोड गर्ने, भत्काउने, खारेज गर्ने, प्रतिशोध साध्ने होइन, प्रतिबन्ध लाउने, पुरै यो बाटोमा मात्र हिँडिराखेको छ र एकदम तानाशाही बाटोमा, स्वेच्छाचारी बाटोमा, अधिनायकवादी र एकदम निरङ्कुश बाटोमा सरकार हिँड्न खोजिरहेको छ।
त्यसो भए तपाईँहरूले चाहिँ
र म तपाईँलाई एउटा कुरा बताइदिन्छु, राजसभाका बिचरा सांसद, म त बिचरा भन्छु है, तिनको माया लाग्छ मलाई।
माया लाग्न थाल्यो?
किनभने कस्तो त्यो संसदमा कस्तो सिन देख्छ भने मलाई कस्तो फिल गर्छु भने होइन, अब एकातिर अब हामी प्रतिपक्ष एउटातिर प्रतिपक्षमा छौँ, अर्कातिर सरक्कै टन्नै अब हामीभन्दा त झन्डै नै डबलै बढी छन् होइन, सबै प्रतिपक्षी जोड्दा पनि त्यो प्रतिपक्ष झन्डै डबल छन्, बढी छन् होइन।
डबल छन्।
एक तिहाईको सङ्ख्यामा ससिङ्गो प्रतिपक्ष झन्डै नै दुई तिहाईको अवस्थामा
राष्ट्रपाका छन् सांसदहरू हुनुहुन्छ।
सत्तापक्ष छ भने त डबलै देखिन्छन्। अनि त्यहाँ चाहिँ न ती बोल्छन् न कुनै प्रश्न गर्छन्, आउँछन् जान्छन् है, भत्ता पचाउँछन् होला अथवा त्यो हाजिर गर्छन् अनि जान्छन्। अनि कसैले यसो केही कुरा उनीहरूको सत्ताको पक्ष मान्छे अथवा सभापतिले अथवा कसैले उनीहरूको अगाडि भएका मान्छेले ताली पिटिदिन्छन्, त्यति गरिदिन्छन् होइन। अनि यसो यताउता सत्ता के यसो पछाडि आयो गरिदिन्छन् भने मलाई कस्तो यो चाहिँ भेडा भन्थे, कस्तो भेडा जस्ता भयो होला नि, हिजो त यसो धेरै बोल्ने साथीहरू किन यति छिटै भेडा भयो होला नि जस्तो लाग्छ क्या।
ए राष्ट्रपाका सांसदहरू भेडा भए
अनि मलाई सबै त्यस्ता देखिने क्या, सबै त्यो भेडा त्यो मालिकले होइन, अब त्यो भेडा चाहिँ चराउनु पर्छ, बालेन चाहिँ दुईजना चाहिँ गोठाला जस्तो देखिने, उहाँहरू सबै भेडा जस्तो देखिने क्या।
भनेपछि रवि लामिछाने र बालेन शाहले जे भने
बालेन शाह र रवि लामिछाने गोठाला जस्तो देखिने, उहाँहरू सबै भेडा जस्तो देखिने। अनि त्यो गोठालाले चाहिँ जे जे जतातिर लग्यो जतातिर घाँस जता हिँड्यो त्यतातिर हिँड्ने, अरू चाहिँ अरू भ्या भ्याएको त्यो ताली बेला ताली पिटो भनेर चाहिँ भ्या भ्या गरेर जस्तो गरिरहेको छ। तर म के भन्छु भने ती सांसदहरूलाई भेडा नठानियोस् होइन, नठानियोस्। त्यो दुष्प्रयास चाहिँ रवि र बालेनहरूले गर्नु हुँदैन। रविजी र बालेनहरूले, ती पनि मान्छे हुन् होइन, तीसँग पनि विवेक छ, तिनीसँग चेतना छ, ती पनि जनताबाट अनुमोदित भएर आएका हुन्। र त्यो भेडापन चाहिँ त्यति बेलासम्म काम गर्छ जबसम्म चाहिँ केही सामान्य अवस्था हुँदैन। जब बाघ आउँछ अथवा केही आउँछ नि, उसले आफ्नो प्रत्यक्ष गर्ने त्यो कसैको आफ्नो बाटोमा हिँड्छ एक होइन। अर्को कुरा उसलाई जब भोक लाग्छ उसलाई त्यहाँ भेडा राख्ने, उसको चाहिँ कुरा के नबुझ्ने हो भने त उसले त्यसपछि जब उसको बाटो हिँड्छ नि त्यसपछि उसले मरिगए पनि फर्काउन सक्दैन, त्यसलाई ठिक ठाउँमा ल्याउन सक्दैन। त्यसैले चाहिँ त्यो एकदमै मतलब राज्यसभाका सांसदहरू एकदम बिजोगको कुरा त्यो होइन, माया राज्यसभाका ती सांसदहरू जो जो आउनुहुन्छ नि प्रतिनिधि सभामा
राष्ट्रपालाई माया लाएर भन्नुभयो होइन, रवि र बालेनको माया लाएर पछि तिमीहरूका सांसदहरू चाहिँ ठेगान लाग्ने छैनन् है भनेर सङ्केत गर्नुभयो।
होइन भने यसो हो नि, अहिले राजसभा भने त देशको सत्ताको बागडोर सम्हालिरहेको पार्टी हो होइन। त्यो पार्टीमा समस्या आउने कुरा त डेमोक्रेसीमा समस्या आउँछ नि त, देशमा समस्या आउँछ नि त, जनता त्यसको चाहिँ पिर र मर्का त्यसको चाहिँ ठुलो असर त कसलाई पर्छ, जनतालाई पर्छ, देशलाई पर्छ नि त, कानुनी राज्यलाई पर्छ नि त। त्यसकारण यसले सही ढङ्गले अगाडि गइदियो हुन्थ्यो होइन, यसमा केही दुर्घटना नभइदियो हुन्थ्यो। ठिक छ, उसले गरेका कमी कमजोरी सामान्य सामान्य कुरा त्यो त भोलि चुनावमा प्रकट होला होला, तर अब अर्कोसँग चुनावसम्म पनि पुग्ने नपुग्ने भन्ने खतरा भयो नि त्यो तरिकाले त। हेर्नुहोस्, अब मैले यसो अलिकति हिजो अब अलिकति राज्यसभाका सांसदहरूसँग यसो साइड मिटिङहरू हुन्छ नि, इन्डिभिजुअल इन्फर्मल मिटिङहरू, त्यो उनीहरूको चाहिँ त्यो पीडा सुन्दा होइन अब त्यो वास्तवमा दया माया लागेर आउँछ।
अनौपचारिक। ओके
के गर्नु अब, हामीले त केही बोल्न पनि मिलेको छैन, भन्न पनि मिलेको छैन, लाग्छ नि अब आओस् यही यस्तो पनि कहीँ हुन्छ, मै मत्ता भन्छन् आफै, तर बाहिर आएर टेबल आएर ठोक्छन् बिचरा, त्यो संसदमा आएर उनीहरूको नेताहरूले बोलाए बोलाए ठुल्ठुलो स्वरमा ठोक्छन् होइन।
ओके ओके।
अनि यता यसो हाम्रा साथीहरूले के गर्नुहुन्छ फेरि उठ्छन् पनि, झन्डै कुटुला यसरी आउँछन् पनि, अनि त्यो कुटुला यसरी आउँछन् पनि होइन।
आउँछन् भन्यो।
त्यो अनि वफादारिता पनि कति दिन टिक्छ यस्तो खालको चाहिँ गलत कुरामा भन्ने लाग्छ। कहिलेकाहीँ त्यो दया माया लाग्छ साथीहरू, अब साथीहरू त हो नि त होइन, जे जनताको मत लिएर आएका छन् त्यत्रो चाहिँ थोरै थोरै मत पाएछन् त, फेरि त्यत्रो मत पाएछन्, त्यत्रो विश्वास गरेका छन्, के गरेका छन् के गर्लान् भने त्यत्रो तल विश्वास गरेर पठाएछन्।
ओके। राम्रो मत पाउनु भएको छ, राम्रो मत पाउनु।
यहाँ अनि त्यस्तो आफूले त्यत्रो जनमत दिएको त्यत्रो विश्वास गरेको मान्छे त्यहाँ भेडाको भूमिका छ भन्ने भएपछि तल जनताको चित्त दुख्दैन? दुख्छ नि। अनि त्यो त राम्रो कुरा होइन नि त, निराश बनाउने कुरा हो नि त जनतालाई। त्यसमा चाहिँ मलाई चिन्ता छ क्या।
ओके ओके, अन्तिममा हाम्रो संवाद हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँको केही सन्देश छ?
अवश्य पनि जुन प्रकारले अहिले हामी सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई, सम्पूर्ण नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जहिले पनि लोकतन्त्रका मूल्य मान्यताहरूलाई हामी आत्मसात गरौँ होइन। कानुनी राज्य विधिको शासनमा हामी दृढ रहनुपर्छ। व्यक्ति गौण कुरा हो होइन, माया गर्न सकिन्छ व्यक्तिलाई, भरोसा गर्न सकिन्छ कुनै पनि व्यक्ति पार्टी आवधिक कुरा हो नि त होइन, त्यो गतिशील कुरा हो। तर त्यसका आधारमा लोकतान्त्रिक मूल्य मान्यता, लोकतन्त्र, राष्ट्र, संविधान, कानुनी राज्य, विधिको शासन होइन, सामाजिक न्याय, यसका पक्षमा चाहिँ हामीले सम्झौता गर्नु हुँदैन र यसका पक्षमा जहिले पनि खबरदारी गरिरहनका लागि र आफू सचेतनतापूर्वक होइन, अन्धभक्त भएर होइन, कसैको अन्धभक्त होइन, सचेतनतापूर्वक खबरदारी गर्ने, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने त्यो प्रवृत्ति, त्यो चाहिँ संस्कार हामीले विकास गर्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु सम्पूर्ण आम नागरिकहरूलाई।
हस् हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you.